जन्मदिनको शुभकामना मेयर हर्कराज साम्पाङज्यू भनेर परामोला।
ल हाम्रो शङ्कर बरुले पनि बहिनी मनुष्य लिएर अलिकति त यो कसको यो खासमा यो कसको?
सानो
सत्यजी पछाडि तपाईँ।
मेयरलाई
एउटा दुई शब्द बोल्नुहुन्छ हाम्रो।
सानो।
एकछिन ल, एकछिन हल्ला नगरिदिनुहोस् ल।
ल दाइलाई है धेरै राम्रो गर्नुभएको छ। म चाहिँ मुक्तिनाथ कृषि कम्पनीबाट हो। दाइले
माथि ट्रायल गरेर
ट्रायल गरेर आएको। दाइ यो दाइ
ल आज चाहिँ खुसीको कुरा छ। एकछिन ल भाइ,
दाजु कानमा हात राखिदिनु होइन भाइ हो नि त म त।
एकछिन खिच्नु न दिदी, हामी सानो तपाईँहरूकै
एकछिन पहिला यहाँ
ल एकछिन हजुरहरूलाई आज महत्त्वपूर्ण दिन। हामी धरानले एउटा कर्मशील नेता जसलाई पाएको छौँ, मेयर हर्कराज साम्पाङज्यूको आज शुभ जन्मोत्सव।
एकछिन अब हल्ला नगरिदिनुहोस् है।
आज धराने जनता भएर एउटा गर्वको महसुस गर्नुपर्नेछ। हामीलाई नेताजीहरूको खडेरी लागेको बेलामा एउटा ऊर्जाशील नेता, अथक परिश्रम गर्नुहुने हाम्रो नेता, जसले धरान बनाउँछु भनेर धरानको लागि अहोरात्र खटी हिँड्ने हाम्रो नेता र धरानको विकासको लागि महत्त्वपूर्ण योगदान गर्नु, चुनावमा भोट मागेर हामी धराने जनताको भाग्य बनाउनुको लागि धरान उपमहानगरपालिकाको त्यो कुर्सीमा बस्नु भएको छ र कुर्सीमा बसेको दिनदेखि आजसम्म निरन्तर श्रम गरेर हामी धराने जनतालाई डोराएर धरानको लागि घचघचाएर धरान बनाउनुको लागि आह्वान गर्नुहुने मेयर हर्कराज साम्पाङज्यूको शुभ जन्मोत्सवमा हामी सचेत धराने समूह सामेल हुन पाउँदा खुसी लागेको छ। हामीले मेयरज्यूलाई यति भन्नु चाहन्छौँ, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँको उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछौँ। मेयरको खुट्टा कहिले पनि नडगमगाओस्। आगामी दिनमा धरानेले हामीले गर्वसाथ भन्नु पाऊँ, हर्कराज साम्पाङ जस्तो नेता भएर देखाइदिनुहोस् अनि यो देशमा हामी भन्छौँ भनेर। हामी सचेत धरानेसम्म किन मेयरको पछाडि लागिरहेछौँ अहिले भने मेयरले गर्नुहुने कामहरू जसले धरानको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ, त्यसको लागि हामी सचेत धरानेसम्म गर्वसाथ भन्छौँ। उहाँलाई हामी डोराउने मात्रै होइन, काँधमा बोकेर हिँड्छौँ। जसले धरानको माटो कोट्याउँदै हिँड्छ, धरानलाई बनाउनुको लागि अथक परिश्रम गरिरहेको छ, त्यस्तो नेताहरू कोही जुनसुकै पार्टीको आउनुहोस्, हामी उहाँलाई पनि काँधमा बोकेर हिँड्छौँ। हामीले उहाँलाई कसै नेताप्रति हामीले भेदभाव गरेका छैनौँ। उहाँ सम्मानित पद धरान उपमहानगरपालिकाको मेयर पद भनेको संविधानले दिएको पदमा धरानको अभिभावक भएर बस्नु भएको छ। अभिभावकले जुन काम राम्रो गर्छ अनि हामी छोराछोरी एउटा जनता उहाँलाई पछ्याउने कि नपछ्याउने राम्रो काममा। त्यही भएर हामीले यो कन्जुस जन्मदिनको शुभकामना दिनु, यस्तो काम पनि कन्जुस गर्नु हुँदैन भनेर हामी आयौँ जन्मदिनको शुभकामना दिनु। अझै फेरि एकपल्ट भन्छौँ, मेयर साहबको खुट्टा कहिले पनि पहिला कहिले नडगमगाओस्, धरानको परिश्रम यी हातहरूलाई सधैँ अगाडि बढाएर लानुहोस् र धरानको विकासमा हामीले जहिले पनि शिर ठाडो गरेर भन्नु पाऊँ, हामीले नेता रोजेको फेरि पनि रोज्छौँ भनेर।
र यति भन्दै म फेरि मेरो अध्यक्षज्यूलाई पनि शुभकामना दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद। मेयरज्यू, म्यामलाई पनि नमस्कार छ। र आज यहाँ हाम्रो मेयरज्यूको आज बर्थडेको एउटा सानो सेलिब्रेसन गर्नुको लागि हामी सबै, हामी सचेत धराने परिवार यहाँ उपस्थित भइरहेको छौँ होइन। हामीलाई पनि खुसी लागेको छ र फेरि पनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
एकछिन सकेको छैन ल। अनि हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यू
दुई शब्द बोलिदिनु होला।
दुई शब्द। अनि हाम्रो उपाध्यक्ष श्री मुना लिम्बू थेबेज्यू,
मेयर सरको आज जन्मदिन।
नमस्कार, हाम्रो मेमलाई अनि हाम्रो मेयर साहबलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्छु।
हामीले खदा पनि ल्याएको छौँ होला, लगाइदिनु पऱ्यो नि त। अन्त केक काटेर होइन खदा। ल अब मेयरज्यूको हातबाट केक काटेर हामी एकपल्ट
छोरी चाहिँ लगाइसकेको छैन के?
एकछिन गर्व साथ एकपल्ट ह्याप्पी बर्थडे मेयर, जन्मदिनको शुभकामना मेयर हर्कराज साम्पाङज्यू भनेर कराम होला।
हजुरलाई यो खबर मनपर्छ?
केक काट्नु नदिने, यो काटिसकेको छ। लु यो काटेर सकाइदिउँ न, यहाँ खदा लाउनु उहाँहरू लाइन बस्नु। ल मेयर साहब,
मैले काटेँ है त।
ल यो चाहिँ हाम्रो मेयर म्यामले नै दुईजना होइन, अनि त्यसपछि लगाइदिनु न। ल म गएँ, फेरि पनि है बिदा हुन चाहेँ।
खुवाइदियो मलाई अलिकति।
छिर्ने दाइ, अलिक अगाडि छिर्ने।